हेलो साथीहरू, सम्पूर्णलाई यो सुजन गिरी ब्लग्समा चाहिँ स्वागत छ है। आज चाहिँ म विशेष गरेर यो ब्लग्समा चाहिँ विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज चाहिँ म विशेष गरेर बङ्गुर सम्बन्धै नै बनाउँदै आउने ब्लगहरू थियो। तर आज चाहिँ म विशेष गरेर बङ्गुरलाई चाहिँ बङ्गुर चाहिँ किन एकदमै ढिलो वृद्धि हुन्छ होइन, एकदम बढ्दैन, यसको समस्याहरू के के हुन् र कस्तो कस्तो समस्याले गर्दाखेरि चाहिँ बङ्गुर एकदमै सानो हुने होइन, अनि एकदमै कम्ती मात्रामा चाहिँ त्यसको विकास हुने भन्ने बारेमा चाहिँ म विशेष गरेर आज तपाईँहरूसँग चाहिँ यो एउटा भिडियो बनाउन गइरहेको छु। तपाईँ यो मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र यस्तै विभिन्न प्रकारको बङ्गुरको चाहिँ होइन जानकारीमूलक भिडियो चाहिँ तपाईँसम्म आओस् भन्ने चाहिँ चाहनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। कुरो ढिला नगरिकन आज हामी टपिक्सतिर लागौँ। आज विशेष छ बङ्गुर किन ढिलो बढ्छ, के के कारणले ढिलो बढ्छ होइन, र यसको समाधान चाहिँ के हो, यसलाई के गर्दाखेरि चाहिँ यसलाई रिकभर गर्न सकिन्छ भन्ने विशेष टपिक्समा चाहिँ म आज कुरा गर्न जाँदैछु। आजको टपिक्समै चाहिँ रहेर म फेरि यसलाई अगाडि बढाउन चाहेँ। धेरै साथीहरूले चाहिँ बङ्गुर एकदमै ठ्याक्कै यो धेरै भन्दा पनि पश्चिमको हकमा चाहिँ मैले तपाईँलाई ठ्याक्कै जोडेँ है। विशेष गरेर पश्चिम र सुदूरपश्चिमको साथीहरूले चाहिँ मलाई भनौँ न म्याक्सिमम् 100मा 85 कल्समा चाहिँ मलाई के आउँछ, किन बढेन, मेरोमा एकदमै सानो खालको छ होइन, अनि त्यसको साइज पनि छैन, अनि कपाल लामो लामो जिङ्रिङ्ग परेका यस्ता खालका चाहिँ विभिन्न प्रकारको चाहिँ भिडियो भनौँ न तपाईँकोमा भिडियोमा देख्नु र देखेको र हामीले हेरेको अथवा हाम्रो फर्ममा भएको बङ्गुरमा चाहिँ धेरै भिन्नता छ, के कारणले हो त भन्ने चाहिँ एउटा विशेष गुनासो अथवा सल्लाह दिनुहोस् न भन्ने टपिक्स थियो। त्यसमा चाहिँ आज त्यसैलाई फोकस गरेर चाहिँ आज म भिडियो बनाउँदैछु साथीहरू। विशेष गरेर सुदूरपश्चिमदेखि र पश्चिममा चाहिँ अलिकति चाहिँ धेरै नै यसलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ के छ त भन्दाखेरि चाहिँ यसमा ठ्याक्कै पश्चिममा चाहिँ उन्नत जातको बङ्गुरको बच्चाको चाहिँ अहिले ठ्याक्कै त्यहाँसम्म नपुगेको अवस्था केही फर्महरूले मात्रै चाहिँ भनौँ न त्यो त्यस्ता खालका ब्रिडहरू चाहिँ केही फर्ममा मात्रै रहेको चाहिँ अहिले धेरै साथीहरूको कुरा बुझ्दाखेरि होइन अनि भन्दाखेरि त्यस्तो खालको। तर त्यसलाई चाहिँ तपाईँहरूले यदि पश्चिमको नै ब्रिड लाउनु भयो, त्यसैलाई मिक्स गर्नुभयो भने क्रस ब्रिड हुने चान्सेस ज्यादा हुन्छ। त्यो पनि एउटा पहिलो नम्बर भएर चाहिँ तपाईँको बङ्गुरमा भएको ग्रोथ चाहिँ नआएको पनि हुनसक्छ है। अनि इनब्रिडिङ हुने चान्सेस पनि हुन्छ। अनि फेरि कस्तो छ भनेदेखि पश्चिममा चाहिँ के रहेछ भनेदेखि सानो खालको बङ्गुर अथवा लोकल बङ्गुरमा चाहिँ हाइब्रिड को भालेलाई क्रस गराइदिएर अनि त्यसलाई चाहिँ उन्नत जातको भनेर बेचिँदो रहेछ प्रायः जसो गरेर होइन। अनि किनभने रङ सेतो छ, पाटे छ होइन, बुट्टे छ, रातो छ, त्यसले गर्दाखेरि चाहिँ के त भन्ने खालको कुरो चाहिँ आयो भनेदेखि यो हाइब्रिडै हो। अनि साथीहरू लानुहुन्छ, ग्रोथ आउँदैन त्यसमा, ग्रोथ नआएपछि तपाईँको अलिक लामो लामो भुक्ला हुने होइन, अनि त्यसको लेन्थ नहुने, त्यसको लम्बाइ नहुने, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एकदमै परिसान भएको मैले देखेँ सुदूरपश्चिम र पश्चिमतिर चाहिँ म्याक्सिमम् जस्तो। तर साथीहरू त्यसको लागि चाहिँ तपाईँहरूले ब्रिड चेन्ज गर्नै पर्छ पहिलो कुरो, त्यसले पनि ग्रोथ नआएको हुनसक्छ। र सबैभन्दा ठ्याक्कै ग्रोथ नआउनुको टपिक्स यो पनि हो, एउटा मेजर पोइन्ट यो हो, इनब्रिडिङ हुने होइन। अनि एउटै सन्तान चाहिँ भएको कारणले त्यो हुन्छ। अनि दोस्रो भयो, अनि दोस्रो नम्बरमा आयो जुका प्लस लुतो है। जुका छ भने पनि तपाईँको चाहिँ बङ्गुरलाई चाहिँ बङ्गुरको चाहिँ कस्तो हुन्छ त साइज भन्दाखेरि चाहिँ पेट फुल्ने होइन, पेट फुल्ने, टाउको सानो हुने, अनि जिउमा चाहिँ तपाईँको यो जुन ब्याकबोन छ नि पछाडिको ढाड, त्यो ढाड देखिने होइन, अनि करङहरू देखिने, यस्तोले गर्दाखेरि पनि बङ्गुरमा चाहिँ एकदमै ग्रोथ लगभग आउँदैन भन्दा पनि हुन्छ। किनभनेदेखि जति खान्छ बङ्गुरले त्यो खाएको, किनभनेदेखि रुचि कम्ती हुन्छ होइन, खाना थोरै मात्रामा चाहिँ खान्छ। त्यो हुने बित्तिकै जुका होइन यस्तो हुने बित्तिकै अलिकति दाना कम्ती खान्छ, त्यो खाएको दाना पनि जुकाले खाइदिने भएकोले गर्दाखेरि चाहिँ होइन बङ्गुरको पेट ठुलो हुने होइन, एकदमै पेट मात्रै ठुलो हुने अनि बङ्गुर नबढ्ने हुन्छ है। एउटा दोस्रो नम्बर भयो। तेस्रो नम्बरमा चाहिँ लुतो। लुतो आयो भनेदेखि साथी बङ्गुर सम्झिनुहोस् तपाईँले सानो एउटा माउमा अथवा एउटा बच्चामा चाहिँ सानो मात्रै आइदियो भनेदेखि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो बङ्गुरलाई, त्यो बङ्गुरको बच्चालाई यदि बच्चामा आएको छ।
भनेदेखि र तपाईँले माया मार्ने अवस्था छ त्यो सक्नुहुन्छ भनेदेखि त्यो फर्म त्यो बङ्गुरलाई मारिदिनु होला अथवा गाडिदिनु होला होइन। त्यसले फैलायो भनेदेखि एकदमै गाह्रो हुन्छ।
त्यस्तो माऱ्यो भने त सुई हाल्छ।
लुतो भन्ने नि लुतोले यदि फैल्यो भने सम्झिनु तपाईँको फर्ममा चाहिँ कन्ट्रोल गर्नै गाह्रो हुन्छ, त्यति नै डेन्जर हो। लुतोको एउटा मात्रै बेस्ट तपाईँले सबैभन्दा राम्रो उपाय नै तपाईँको फर्ममा लुतो लाग्नु नदिनु हो। लुतो लाग्यो भनेदेखि सम्झिनु सबै स्वत तपाईँको लुतो फैलिने बित्तिकै तपाईँकोमा 50% चाहिँ ग्रोथ कम्ती आउँछ लुतोको कारणले पनि है। अनि अर्को आयो तपाईँको कुपोषण, यस्तो अनि तपाईँको भन्छ यो एक प्रकारको दुब्लोपन, हड्डी मात्रै देखिने अनि गिगिरिङ जति खाए पनि गिगिरिङ्ग हुने, यो चाहिँ कुपोषण अथवा भनौँ न यसलाई के भन्छ एक प्रकारको बच्चामा दुध नपुगेको होइन, अनि लुलो लङ्गडो हुने। अनि इनकेस त्यही भइदिए तापनि चाहिँ बङ्गुर राम्रो भए त हेर्दा राम्रो साइज उसको सम्पूर्ण कुरा भए पनि तर बङ्गुरले कहिले पनि जिउ नलिने एकदम चेप्टी खालको लुते खालको होइन, त्योलाई चाहिँ कुपोषण लागेको हुन्छ होइन। जस्तो कि मान्छेलाई पनि पोलियो लाग्छ हो त्यस्तै टाइपको कुपोषणले गर्दाखेरि चाहिँ बङ्गुर नबढ्ने हुन्छ है साथीहरू, त्यस्तो हुन्छ। र जुका पनि अनि जाउँ जुकाको, मैले जुकाको प्रसङ्ग जोड्ने है। जुका चाहिँ दुई प्रकारको हुन्छ, एउटा फिते र एउटा गोलो जुका है। गोलो जुका र फिते जुका दुई प्रकारको हुन्छ। यो जुकालाई चाहिँ दुई खालको दबाई चलाउनुहुन्छ, अवश्य चलाउनुपर्छ। यदि तपाईँको एउटालाई आइभरमेक्टिनले कभर गर्छ भने अर्को छ पिप्राजिन, यस्तो चिजले पिप्राजिन र आइभरमेक्टिन चलाउनु भने अब अवश्य छ। त्यसको चाहिँ जुका जुकेर तपाईँको जुका चलाउँदाखेरि कुन चलाउने र यो पिप्राजिन कुनमा चलाउने। तपाईँको छालामा टाँसिएकोलाई चाहिँ तपाईँले आइभरमेक्टिन चलाउनु भयो भने एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भनौँ न यो छालाको फिते जुका, फितेलाई चाहिँ तपाईँले आइभरमेक्टिनले कभर गर्न सक्नुहुन्छ। सँगसँगै गोलो जुकालाई चाहिँ तपाईँले पिप्राजिन खुवाउनु भयो भने एकदमै राम्रो हुन्छ। अथवा प्राविधिकसँग सल्लाह लिएर अथवा देखाएर होइन गर्नुभयो भनेदेखि तपाईँले छिटो रिकभर पाउन सक्नुहुन्छ है, आफूलाई अन्दाज आएन भनेदेखि साथीहरू। अनि सँगसँगै आहारा तपाईँको एकदमै इम्पोर्टेन्ट बङ्गुरमा हुने भनेको आहारा हो। बङ्गुरलाई खुवाइने दाना सन्तुलित दाना भएन भनेदेखि पनि बङ्गुरको साइज नआउन सक्छ, बङ्गुरको ग्रोथ नआउन सक्छ। किनभनेदेखि बङ्गुरले भनेकै सन्तुलित आहार खोज्छ, उसलाई भिटामिन चाहियो, बी कम्प्लेक्स चाहियो, आइरन चाहियो, यस्ता विभिन्न प्रकारको चाहिँ भिटामिनहरू बङ्गुरलाई चाहिँ म्याक्सिमम् चाहिने। किन विशेष गरेर तपाईँको माउ पाल्ने साथीहरूले त म्याक्सिमम् क्याल्सियम होइन, अनि मिनरल तपाईँको भनौँ न यस्ता तपाईँले यदि आफै घरमा बनाउनुहुन्छ भने चाहिँ हरेक चिजलाई चाहिँ मैले एउटा दाना बनाउने फर्मुला पनि तपाईँलाई दिएको छु होइन, त्यो मेरो भिडियोमा अथवा मेरो भिडियो हेर्नु भने तपाईँले कम खर्चमा दाना कसरी बनाउने घरमै भन्ने त्यो पनि छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र यदि त्यसमा सम्भव भएन त भनेदेखि तपाईँले चाहिँ फिटको दाना खुवाउनु हुँदैछ भने फिटमा पनि तपाईँले अझै चाहिँ पाउडर, क्याल्सियम पाउडर मिक्स गरेर खुवाइदिनु भने त्यो सबैभन्दा राम्रो। अनि सँगसँगै तपाईँले सप्लिमेन्टकै रूपमा चाहिँ तपाईँले जुकाको दबाई होइन अथवा liver tonic powder, liver tonic चाहिँ मिक्स गरेर अझै खुवाउनु भने सबैभन्दा बेटर है। यस्ता चिजहरूलाई चाहिँ एकदमै एकदमै फोकस गर्नुपर्छ साथीहरू। तपाईँको फर्ममा चाहिँ बङ्गुरको साइज ग्रोथ राम्रो होस्, बङ्गुरको चाहिँ भनौँ न कुनै पनि असर नहोस् बङ्गुरलाई भन्ने चाहनुहुन्छ भने चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। यो चिजहरूलाई चाहिँ विशेष फोकस गर्नुहोला। तपाईँको सन्तुलित आहार खुवाउनु होला। सन्तुलित आहार पनि त्यसको पर्याप्त रूपमा दाना हुनुपर्छ। सँगसँगै खोर र सरसफाइले पनि विशेष विशेष चाहिँ लुतो लाग्न होइन, अनि तिनीहरूलाई हैजा लाग्न पनि भनौँ न सरसफाइले चाहिँ धेरै हदसम्ममा चाहिँ तपाईँलाई लुतो र हैजाबाट चाहिँ बचाउँछ है। बङ्गुरलाई पनि तपाईँको विभिन्न प्रकारको हैजाको रोग आउने, यस्ता लुतो लाग्ने, यस्ता बङ्गुरमा चाहिँ पुरै फोका फोका आउने यस्ता चिजहरू पनि सरसफाइले गर्नुभयो भने चाहिँ सरसफाइले चाहिँ तपाईँलाई 100मा 99% चाहिँ धेरै सहयोग गर्छ यसमा है। 99% चाहिँ तपाईँलाई एकदमै सहयोग गर्छ। तपाईँ ढुकाउनुहोस् यदि बङ्गुरको खोरभित्र अथवा बङ्गुर बस्ने ठाउँ, बङ्गुरको कोठा एकदमै राम्रो छ भनेदेखि तपाईँलाई धेरै हदसम्ममा भनौँ न यो यस्ता रोगहरूबाट चाहिँ बचाउँछ है त साथीहरू। तपाईँलाई आज मैले विशेष कुरा चाहिँ के गरेँ भनेदेखि बङ्गुरको दान, आहारा, सरसफाइ, जुका, लुतो होइन, अनि सन्तुलित दाना, सँगसँगै बङ्गुरलाई चाहिने भ्याक्सिनेसन कम्प्लिट एकदमै राम्रो भ्याक्सिनेसनहरू, यिनीहरूको चाहिँ राम्रो तरिकाले चाहिँ यसको मिसब्यालेन्स भयो भनेदेखि पनि अलिकति गडबड हुन्छ। तर यसलाई ब्यालेन्समा लगेर तपाईँले राम्ररी नियमित रूपमा गर्नुभयो भनेदेखि तपाईँको बङ्गुरमा कुनै पनि त्यस्तो बढाउँदैन र तपाईँको बङ्गुरमा समस्या रहित हुन आउँछ। त्यसैले साथीहरू, तपाईँहरू आफ्नो फर्ममा विशेष ध्यान दिनुहोला, आफ्नो आफ्नो व्यवसायमा विशेष विशेष टाइम दिनुहोला। एकदमै तपाईँलाई यही भिडियोमा अलिकति केही डाउट भयो भनेदेखि कमेन्ट मार्फत पक्कै पनि मसँग जोडिनु होला। तपाईँको चाहिँ जिज्ञासालाई चाहिँ म एकदमै भनौँ न सल्भ गर्ने कोसिस गर्नेछु। अहिलेलाई भने thank you.